राष्ट्रिय कर दिवसको अवसरमा भैरहवामा विशेष कार्यक्रम सम्पन्न भएको छ। कर दिवसको अवसर पारेर मङ्सिर 1 गतेदेखि आन्तरिक राजस्व कार्यालय भैरहवाको संयोजनमा विभिन्न कार्यक्रमहरू सम्पन्न भएका थिए। प्रभात फेरी, अन्तर्क्रिया, विभिन्न सङ्घ संस्थासँग ब्याडमिन्टन प्रतियोगिता तथा कर शिक्षा कार्यक्रम एवं करदाता सम्मान गरेर यस वर्षको कर दिवस मनाइएको प्रमुख कर अधिकृत प्रेमराज पोखरेलले बताए।
हामी नेपालले, नेपालको संविधानले अवलम्बन गरेको तीन खम्बे अर्थनीति, सार्वजनिक, निजी र सहकारी क्षेत्रको अर्थतन्त्रमा योगदान वृद्धि गर्दै अर्थतन्त्रलाई थप चलायमान, थप उन्नत बनाउँदै अगाडि बढ्नको लागि नेपाल सरकारले आर्थिक ऐनका मार्फतबाट विभिन्न व्यवस्थाहरू गर्ने गर्छ। ती व्यवस्थाहरूको कार्यान्वयनलाई थप मजबुत बनाउँदै अर्थतन्त्रलाई थप चलायमान, थप गतिशील बनाउनका लागि सरकारले लिएको कर नीति, राजस्व नीति, कर प्रशासन र निजी क्षेत्रको यो त्रिपक्षीय सम्बन्धलाई अझ प्रगाढ बनाउनको लागि यस्ता कार्यक्रमहरू हामीले गरिरहेका हुन्छौँ।
कर सप्ताह समापन अवसरमा उत्कृष्ट करदातालाई सम्मान समेत गरिएको थियो। सो अवसरमा प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले कर रहरले तिर्ने वातावरण सबैको सहकार्यमा सिर्जना हुने बताए।
कर सङ्कलन अथवा रेभेन्यू सङ्कलनलाई प्रभावकारी बनाउने, यसलाई एउटा करको रूपमा अथवा बाध्यताको रूपमा होइन, स्वतस्फूर्त दायित्वको रूपमा चाहिँ स्थापित गर्ने यो अभियान हो। र 1 गतेदेखि सुरु भएको यो अभियान एउटा उत्साहपूर्वक ढङ्गले आज सम्पन्न भएको छ। र जुन उद्देश्यका साथ यो कर दिवस हामीले मनाउने थालनी गरेका हौँ, त्यो पुरा भएको छ भन्ने मैले आशा लिएको छु र यसले नयाँ उत्साहको सञ्चार गरेको छ। हामीलाई थाहा छ, अहिलेको अवस्था कता कता अलिकति विषम, अलिकति असहज, खास गरिकन व्यापारी र व्यवसायी साथीहरूको लागि छ। हामीले त्यो बुझेका छौँ। तथापि राज्यका दायित्वहरू पुरा गर्ने साधन भनेकै सरकारी राजस्व प्रमुख रूपमा हो। सरकारी राजस्व प्रभावकारी रूपमा।